राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई लिएर सत्ता पक्ष र प्रतिपक्षबीच लामो समयदेखि युद्ध थियो र शुक्रबार संसदबाट पारित भएपछि लडाईँ नयाँ चरणमा प्रवेश गरेको छ। गत वर्ष सत्ता छाड्दै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवालले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 जारी गर्नुभयो। सो अध्यादेश प्रतिस्थापन गर्न ओली नेतृत्वको सरकारले गत असार 22 गते संसद सचिवालयमा विधेयक दर्ता गर्यो। तर विधेयकले माग पूरा नगरेको भन्दै डाक्टर केसी जुम्ला पुगेर अनसन बस्नुभयो। त्यसपछि केसी र सरकारबीच साउन 10 गते 9 बुँदे सहमति भयो। संसदमा दर्ता भएको विधेयकमाथि सत्तारूढ नेकपाका 3वटा संशोधन प्रस्ताव आए। विधेयकमाथि साउन 22 गतेदेखि दफावार छलफल भयो र भदौ 13 गते सो विधेयक र संशोधन प्रस्ताव संसद सचिवालयले शिक्षा तथा स्वास्थ्य समितिमा पठायो। विधेयकमा सहमति नजुटेपछि असोज 11मा भैरवबहादुर सिंहको संयोजकत्वमा उपसमिति गठन भयो। तर उपसमितिमा सहमति जुटेन र पुस 24 गते बहुमतको आधारमा उपसमितिले आफ्नो प्रतिवेदनसहित विधेयक समितिमा पठायो। उपसमितिको प्रतिवेदन समितिबाट पारित हुनु अगाडि नै डाक्टर गोविन्द केसी पुस 18मा इलाम पुगेर अनसनको धम्की दिनुभयो। तर पनि शिक्षा तथा स्वास्थ्य समितिले पुस 25 गते बहुमतकै बलमा प्रतिवेदन पारित गर्यो। प्रतिवेदन पारित भएकै दिन डाक्टर केसी अनसन बस्नुभयो र सडकमा पनि प्रदर्शन सुरु भयो। विपक्षीको विरोधपछि माघ 7 र 8मा विधेयक प्रतिनिधि सभा बैठक समक्ष पेश हुन सकेन र विपक्षीको विरोधकै बीच शुक्रबार अर्थात् माघ 11 गते विधेयक बहुमतले पारित भयो। Bureau report, Himalaya television.